स्वागत छ साथीहरु मेरो यो नेपाली टेक्निकल युट्युब च्यानलमा। आज म तपाईहरुलाई एन्ड्रोइड मोबाईलबाट ल्यापटप अथवा कम्प्युटरको लागि चाहिने सफ्टवेयरहरु कसरी डाउनलोड गर्न सकिन्छ भन्ने बारेमा। यसको लागि तपाईले कुनै पनि मोबाइलमा भएको कुनै पनि एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ र त्यसमा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। म चाहिँ तपाईलाई यहाँनिर क्रोम ब्राउजरबाट चाहिँ ओपन गरेर देखाउने छु। तपाई मोबाइलमा भएको क्रोम ब्राउजर ओपन गर्नुहोस्। क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईले यहाँनिर गएर चाहिँ यहाँनिर चाहिँ टाइप गर्नुपर्ने हुन्छ कि यहाँनिर तपाईले फाइल हर्स भनेर चाहिँ यहाँनिर माथिनिर तपाईले टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि फाइल हर्स भने यसको बारेमा तपाईले यहाँनिर डिटेलमा पढ्न पनि सक्नुहुन्छ, तर त्यसको लागि तपाईले यो फाइल हर्स भन्ने माथिनिर एउटा अप्सन पाउन सक्नुहुन्छ तपाईले। त्यसपछि यसमा नै क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर आइसकेको छ हाम्रो कम्प्युटर अथवा ल्यापटपको लागि चाहिने सफ्टवेयरहरू देख्न सक्नुहुन्छ साथीहरू। तपाईले यहाँनिर तपाईले कुन चाहिँ एप चाहिँ डाउनलोड गर्न, कुन चाहिँ सफ्टवेयर चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ यहाँनिर तपाईले चुज गर्नुहोस् र यहाँनिरबाट तपाईले डाउनलोड गर्नुहोस्। अब यहाँनिर थुप्रै किसिमको सफ्टवेयरहरू पाउन सक्नुहुन्छ साथीहरू। यहाँनिर देख्नुहुन्छ तपाईले WhatsApp for Windows 03 यिनीहरू चाहिँ अब यस्तो एपहरू चाहिँ तपाईले स्काइप भयो यहाँनिर है, स्काइप, क्रोम, फायरबक्स, भिभाल्डी, सिल्भरलाइट, जाभा थुप्रै किसिमको कम्प्युटरहरूलाई चाहिने सफ्टवेयरहरू यहाँनिरबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। यो वेबसाइट एकदमै राम्रो छ हाम्रो कम्प्युटर अथवा ल्यापटपको लागि चाहिने सफ्टवेयरहरूको लागि। अब म चाहिँ तपाईँलाई यहाँनिर क्रोम हैन, मेरो ल्यापटपको लागि चाहिँ क्रोम ब्राउजर चाहिएको छ, त्यसैले म यहाँ क्रोम ब्राउजरै तपाईँलाई डाउनलोड गरेर देखाउने छु। क्रोम ब्राउजर डाउनलोड गर्नको लागि यसको स्पिड चाहिँ पुरै 44.33 MB रहेको छ र यसलाई चाहिँ अब तपाईँले डाउनलोड भन्ने फ्री डाउनलोडमा थिचिदिनुहोस् र यसलाई डाउनलोड गर्नुहोस् साथीहरू। यहाँनिरबाट तपाईँले आफ्नो कम्प्युटरको लागि चाहिने सफ्टवेयरहरू डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। धन्यवाद।